हेलो सो गाइस नमस्ते हैन। र आजको भ्लग्समा चाहिँ के छ भन्दाखेरि र आज पनि Orange Valley Tea Estate tea garden चाहिँ हैन एकदम हैन अब डेन्जर जोनमै छ हैन। र अब आजको दिनमा चाहिँ हैन अब मिटिङ छ पर हैन। र गोदाममा आज चाहिँ अब सबैलाई बोलाएको छ, घेराउ छ हैन। र सो अब के हुन्छ कसो हुन्छ हैन। र मैले कता कता सुनेको थिएँ हैन। र हाम्रो बडा सरले चाहिँ हैन, बडा साहेबले चाहिँ कुनै पनि डिसिसन लिनु सकेन अरे भनेर चाहिँ सुनेको थिएँ हैन। कुनै पनि अब उसले डिक्लेयर गर्नु सकेन हैन, के अब लेबरले के माग्दैछ, के को लागि हो भनेर चाहिँ लेबरले अब के भन्दैछ हैन। र परै गएर बुझौँ होला। र मैले चाहिँ त्यो घाइघुइ सुन्दाखेरि चाहिँ बडा साहेबले चाहिँ केही डिक्लेयर गर्नु सकेको छैन भन्ने हुँदाखेरि चाहिँ र सो मैले त्यति मात्रै भनेको। र सो गाइस आज पनि त्यही हो हैन, कमानकै उयसमा विषयमा छ। र सो अब चाहिँ म पनि पर जाने हो हैन। र के कसो हो परै गएर बुझौँ है। सो गाइस हेर्दै गर्नुहोस् है।
होइन, अब हामीले पक्का कम्मर कसेको होइन, अब हामी त्यसमै जाउँ होइन। हाम्रो जबसम्म हाम्रो डिमान्डहरू फुलफिल हामी पत्ती पनि नटिप्ने, काम पनि केही काम नगर्ने होइन। अझ 26 तारिक हामीलाई लोकल युनियनलाई माथि डिटिएमा बोलाएको छ भन्दैछ, हामी त्यहाँ पनि नजाने। सुन्नुहोस् है, त्यहाँ पनि नजाने हो। यदि यहाँ बोलाएर यहाँ मिटिङ गर्छ भने हामी मात्रै आउँदैनौँ। हेर्नुहोस् है, हामी तपाईँहरूलाई पनि लिएर बस्छौँ होइन, हामी युनियन मात्रै बस्दैनौँ। तपाईँ तिनै डिभिजनको अब अलिक बोल्नु सक्ने दिदीबहिनीहरू सबैलाई लिएर नै बस्यो होइन। भोलिदेखि अब दिँदै दिँदैन, अर्को काम त दिँदैन नि, त्यो मोरै काटे पनि दिँदैन, न वर्क न पिए भन्छै भन्छ।
अरू काम चाहिँ गर्ने त्यो पत्ती त अब ट्याक्कै नटिप्ने।
अब त्यो चाहिँ अब कम्बर चाहिँ कस्नु पऱ्यो, फेरि अर्को कुरा हुनु हुँदैन है। त्यसले गर्दाखेरि यस्तो भएको, त्यसले गर्दा यस्तो भएको भन्ने कुरा चाहिँ आउनु हुँदैन है। हो, त्यसले गर्दा अब हामी जुन चाहिँ अब हाम्रो डिमान्ड छ जति पनि छ, हामीले त्यो डिमान्ड डल्लै मागेको छौँ न। सुन्नुहोस् है, 3-4वटा त छिराउन होइन, हामीले न 4% मागेको छौँ न 20% मागेको छौँ। हाम्रो जति पनि डिमान्ड छ एएलपीदेखि लिएर 14वटा डिमान्ड छ, त्यो तपाईँहरूलाई विदितै भएको कुरो हो है। त्यो कुरोमा पनि एउटा पनि त छिर्नु मान्दैन भनेपछि हामीलाई त काम गर्नु त मजा आएन नि त। अब भोलिको दिनमा काम गऱ्यो भने अझ दबाउ दिन्छ होइन। त्यसले गर्दाखेरि जबसम्म हाम्रो डिमान्ड सबै बोल्नुहोस् है फेरि, अब भोलिको दिनमा फेरि ए त्यो एक दुईजनाले गर्दा भन्ने कुरा चाहिँ नहोस् होइन।
लागि होइन, 4% लागि। अब त्यो अरूको लागि त कहाँ हामीले बोनसको लागि
त्यो कुरो
अब त्यो त आएको छैन।
हेर्नुहोस् है, सुन्नुहोस् है, त्यो कुरो म तपाईँहरूलाई स्पष्ट गरिदिन्छु। त्यो तपाईँहरूलाई भनेपछि यहाँबाट खै तपाईँहरूले सम्झाउनु भएको छैन यहाँनिर यो जुन चाहिँ डिमान्ड
बिस वर्षको लागि पनि हामीले दिँदैनौँ, अहिले सक्दैनौँ भनेर भनेको थिएन। अनि हामीले यहाँ किन उभिएको भनेर बिहान मैले भने त अरू डिमान्डको लागि हो, अरू 16-17वटा डिमान्डले गर्दाखेरि चाहिँ चारवटाको चाहिँ हामीले यहाँ फाइनल हुँदैछ गर्नुपर्छ भनेर तिन डिभिजन माथि र तलकोले आएर यहाँ भनेको। अन्त हामी दिदीबहिनी दाजुभाइहरूले चाहिँ हामी बिचराहरूले चाहिँ हामी चाहिँ बोनसको लागि बसेको भन्दैछु। अहिले यहाँ पो फाइनल भयो त। हाम्रो यहाँको कमिटीले पनि हामीलाई सुझाउ दिएकै हो, सबै भनेकै हो। त्यो कुरा चाहिँ हाम्रो यो भनेको हाम्रो बोनस चाहिँ हाम्रो अहिले पारित गर्नु सक्दिनँ होइन। त्यो चाहिँ कम्पनी र उयोसँग के अरे उयो सरकारसँग मिलेको छ भनेको थियो। अन्त हाम्रो दिदीबहिनीहरू चाहिँ के को लागि मैले बिहान पनि भने भाइहरूको छेउमा, अनि यहाँ किन उभिएको भन्दाखेरि चाहिँ बोनसको लागि। अन्त त्योभन्दा पहिला त अन्त हाम्रो यो मैले सोनम भाइहरूलाई मैले अस्ति दिन सोधेको थिएँ हो, त्यही भनेको मैले होइन।
अन्त यहाँ भन्दैछ नि त माथि तलकोले यहाँ चाहिँ।
हल्ला नगर। अस्ति कुरा के भएको थियो भने नि, हाम्रोमा 14वटा डिमान्ड थियो। 14वटा डिमान्डमा के अरे एक नम्बरमा ELP बक्सिस, हाम्रो आमाहरूले, छोरीहरूले, दिदीहरूले टिपेको पत्ती चाहिँ हाम्रो अहिले फर्स्ट प्लसमा 12 रुपियाँ केजी, त्यो पनि यो 2 महिनाभित्र मात्रै। त्यो पछि गएर होइन,
त्यो सुनायो, त्यो सब सुनायो।
सुनाएको छ, त्यो त सबै सुन्यौँ हामीले, तर बक्सिस त हाम्रो त कति महिनामा होइन नि त।
त्यो पछि गएर 8 रुपियाँ, त्यहाँबाट 10 रुपियाँ हाम्रो त्यो छ। हेर्नुहोस् है बहिनी, त्यति थियो। हामीले त्यसमा चाहिँ 20 रुपियाँ दिनुपर्छ भनेर भनेको थियौँ। त्यसमा त्यो स्टाफहरूको लागि मात्रै यो भनेको होइन, त्यसमा 20 रुपियाँ दिनुपर्छ भनेर हाम्रो लेबरहरूले पाउनुपर्छ। त्यो फ्याट रेट हामीलाई सालभरि दिनुपर्छ भन्ने फर्स्ट डिमान्ड त्यो थियो। सेकेन्ड डिमान्ड बिगाउलहरूले 250मा उसले सब काम गर्छ, जो चाहिँ हामी डेलीले काम गर्छौँ। त्यो बिगाउललाई कि डेलीको पर्मानेन्ट हाजिरा डेलीको जस्तो देऊ, कि नभए चाहिँ तिनीहरूलाई 350 रुपियाँ देऊ भन्ने हाम्रो त्यो डिमान्डहरू थियो। यिनीहरूले त्यो पनि दिनु सक्दिनँ भन्यो। अब अर्को थियो हाम्रोमा तिनै डिभिजनमा धायामाहरू छैन, हाम्रोमा कम्प्युटर बाउ छ, कम्प्युटर आमा छैन। लेडिसहरू बिमार भयो भने कम्प्युटर बाउले अब लेडिसहरूको कतिवटा बिमारहरू हेर्नु सक्दैन। अप्परमा हाम्रो लक्ष्मी दिदी मात्र छ, त्यहाँ एउटा जेन्ट्स हुनु पर्यो। केटाहरू बिमार भयो भने केटाहरू चाहियो। त्यो 20 डिभिजनमा एउटा केटा मात्र छ, केटी छैन। त्यो एक एकवटा फुलफिल गर्नुपर्छ भनेको थियो। त्यो त्यहाँको स्टाफहरूको लागि फाइदा होइन, यो सब लेबरको लागि हो। यो मागहरू थियो। त्यहाँदेखि दाउराको पैसा यी रिसेटमा 60 रुपियाँ मन छ, हाम्रोमा 47 छ। त्यो पनि यो 2021 को 14 दिन कि 15 दिन काम बन्द भएर त्यति भएको, त्यो बढाउनु पर्छ भन्ने थियो। तिनै डिभिजनमा किरिस घरमा दुधको पैसा गाउँमा अहिले हाम्रो दुधको पैसा 50 रुपियाँ 60 रुपियाँ केजी छ, यिनीहरूले 40-50 कति गरेर दिन्छ, त्यसको बढोत्तरी हुनुपर्छ भनेको थियो। अहिले हाम्रो 14वटा डिमान्डमा। त्यहाँदेखि तिनै डिभिजनमा अहिले ड्राइभरहरूले गाडी कुदाउँछ मरदको खर्चमा, बिगौलले कुदाउँदैछ। त्यो मान्छे एक्सिडेन्ट भएर मऱ्यो भने जयरामजी कि के पनि पाउँदैन, त्यसले भोलिको दिनमा त्यो 40 फिट काठ पनि पाउँदैन, त्यसलाई तिनीहरूलाई पर्मानेन्ट गराउनु पर्छ भन्ने थियो। त्यहाँदेखि त्यो विषय लिएर तिनै डिभिजनमा स्टाफहरू हाल्नुपर्छ, स्टाफहरू सब मरदको हाजिरामा काम गरिरहेको छ, उसले के पनि पाउँदैन। त्यहाँदेखि त्यो पछि हाम्रोमा अर्को माग थियो, तिनै डिभिजनमा मान्छेहरूको अपग्रेड हुनुपर्छ, यहाँनिर यिनीहरूलाई उमारी वानतिर हाल्नुपर्छ, पहिलाको हाल्थ्यो, त्यो डिमान्डहरू थियो। अन्त यो अब 4% बोनसको कुरा जुन चाहिँ छ त्यो चाहिँ यहाँको लोकल युनियनले यो हेमन्त दाजु सोनमहरूले यहाँ बसेर सक्दैन। हाम्रो यो 27वटै गार्डन फरम छ, सबै पार्टीको नेताहरू छ, उनीहरू पश्चिम बङ्गाल सरकारको श्रम मन्त्री मलय घटकज्यू, त्यहाँदेखि अन्त सरकारको मान्छेहरू बसेर चाहिँ हाम्रो यो मालिकको मान्छेहरू बसेर मात्रै त्यो 4% दिने कि नदिने, 16% त सरकारले त्यति बेलै नोटिस निकालेर हामीले यो पोहोरको साल पाएको, अब 4% पनि दिनुपर्छ भनेर चारै कमानमा हाम्रो त्यति बेला बन्द भयो। त्यहाँदेखि फेरि सबैलाई सामान लियो, हामीले त्यसको मिटिङ जनवरीमा हुन्छ भनेर अस्ति जनवरीमा मिटिङ राख्यो, त्यहाँदेखि फेरि अहिले कहिले मिटिङ सारेको छ। त्यो 4% यहाँकोले सक्दैन, आउने 20%को पनि अब अहिले नै हामीले फाइनल गर्नु सक्दैनौँ, कुरा त्यो छ।
कुरा बुझ है, अब कुरा बुझ।
त्यसले गर्दा अहिले हामीले यहाँ यो हिजो अस्तिदेखि हामी यहाँ मिटिङ आएको, यहाँ भेला भएको चाहिँ यो अहिलेको हाम्रो 14वटा मागहरू हो। त्यसमा हाम्रो कतिजना यहाँ अहिले हाम्रो कमानहरू बिगाउले मात्रै चल्छ, बिगाउल आएन भने हाम्रो पर्मानेन्ट लेबरहरू छैन पनि। अब सालै पछि यिनीहरूले बिगाउललाई बढोत्तरी गरेर हामीले पर्मानेन्ट मान्छे कोही थप्दैन, त्यो भएर हाम्रो मान्छे पनि थप भनेर हाम्रो त्यसमा त्यो एउटा डिमान्ड पनि छ, न्यू भेकेन्सी त्योहरू पनि छ। अब त्यो मागहरू थियो चाहिँ हामी यहाँ बसेको। अब यो मागमा यिनीहरूले एउटा दुईटा पास गर्यो भने पनि हामी लु हाम्रो कमान सधैँको जस्तो सुचारू रूपले चलाउँ, महिनै पछि उसले एउटा दुईटा डिमान्ड पास गरिदियोस् भन्ने हाम्रो युनियनको दाजुभाइहरूको एउटा सल्लाह थियो। तर उसले एउटा पनि नगर्दाखेरिको भोलिदेखि अब हामीले के गर्नु, बन्द गर्नु त अब हामीले यति बेला कम्बर कसिङ्न भन्ने भएको त। अब यहाँ हामी 20 डिभिजनकोले चाहिँ बोनसको लागि बसेको, अप्परको र लोवरकोले स्टाफको लागि भनेर त यहाँ हामी बाजेर त भएन।
होइन, कन्भिन्स नभएको खास यो हेर्नुहोस् है, फर्स्टको सुन्नुहोस्, जुन फर्स्टको दिन हामी यहाँ आयौँ, आउने बित्तिकै यो हामीलाई जोइन्ट फोरमले पठाएको चिठी हामीले म्यानेजर समक्ष राखेको।
कुरा क्लियर हो यो खासो कुरा यस्तो हो।
चार्ट अफ डिमान्ड त हाम्रो कुरा नै फुलफिल गर्नुपर्छ भनेर गएको थियौँ नि त। त्यो दिन हामीलाई 15 दिनको टाइम म्यानेजरले मागेको होइन र छैन, बोलाएर सोद्धा पनि हुन्छ। यो कुरा राखेको हामीले 4% बोनस छ, यो आउनु गभर्मेन्टले नोटिफिकेसन फ्याँक्यो, 16%ले दियो त 4% नोटिफिकेसन।
नेग्लिजेन्सी छ मात्रै हो। अब यहाँको युनियनलाई म दोषाउँदिनँ।
ल यतिमै गर्दै गर्नु दिन्छ होला भन्ने आशमा बस्यो भने दिँदैन। अब कम्मर कस्नु हो भने सबैले जोइन, अहिले जोइन भएको छौँ हामी तिनै डिभिजनको सबै लेबरहरू हामी होइन। त्यसले गर्दा अब भोलिदेखि हामीले अब यो युनियनको दाजुभाइले पनि कम्मर कस्यो। अब 26 तारिक माथि डिटिएमा बोलाएको छ अरे उहाँहरूलाई मिटिङ, 26 तारिक पनि उहाँहरू नजाने, यहीँ आयो भने बात मार्ने, नभए त्यति बेला हाम्रो तिनै डिभिजनको लेबर पनि आउने, त्यही त हो कुरा होइन। अब त्यति बेलासम्म अब हामी यो के अरे 4%को कुरा त हामीले अहिले गर्नै भएन। 4%को दिने नदिने उपरवाला माथिबाटै मिलाउँछ, त्यो हामीले सक्दिनँ। त्यो हाम्रोमा हामी यो ओबीको कमानी मालिकले दिनु सक्यो भने पनि दिनु सक्ने पनि हो हाम्रो मालिकले है। अहिलेसम्म हाम्रो अरू पाउने हकहरू पनि दिएको, ती रिसार्टहरूलाई पनि दिनु सक्ने हो, हाम्रो भन्दा राम्रो कम्पनी हो। तर मालिकहरूको पनि युनियन भएकोले गर्दा मैले चाहिँ भयङ्कर भएर दिएर भोलि सनमले नै तिमीले त कस्तो दिएको भन्छ, मालिकमा पनि त्यो हुन्छ, उनीहरूको पनि युनियन छ। त्यसले गर्दा उनीहरू र हाम्रो पश्चिम बङ्गाल सरकारको श्रम मन्त्री र हाम्रो यहाँको युनियनको सेन्ट्रल कमिटीहरू बसेर नै फाइनल हुन्छ हाम्रो 4%को त। तर हाम्रो यहाँकै पाउने हकहरू जुन चाहिँ छ, तिनै डिभिजनमा मान्छेहरूको ग्रेड छैन, तिनै डिभिजनमा हाम्रो कम्पाउन्डरको दायामाहरू कम्पाउन्डरहरू छैन होइन। यस्तोहरू पो मागेको त हामीले अहिले। खास कुरा चाहिँ यस्तो है,
हामीलाई त्यो विषयमा चाहिँ सबै भनेको थियो हाम्रो यहाँको कमिटी दाजुभाइले डल्लै क्लियर कुरा गरेको कि 4% पनि हामी उयो गर्नु सक्दैन, कम्पनीले पनि गभर्मेन्टसँग लागु भएको कुरो हो, त्यो पश्चिम बङ्गालको यतिको डिमान्डको लागि चाहिँ हाम्रो यहाँ उयो हुँदैछ होइन, के अरे म्यानेजरसँग बात हुँदैछ भनेर यहाँ हाम्रो दिदीबहिनी दाजुभाइलाई हाम्रो कमिटी दाजुभाइहरूले सबले बुझाएको कि। तर मैले बिहान चाहिँ के भने, म डाइरेक्टली भन्छु, सिधा कुरा भन्छु, हामी एकचोटि पश्चिम लागेपछि त्यसोबाट पनि किन उभिएको भनेर मैले भने, भाइहरू पनि थियो, हामी किन यहाँ उभिएको, हामीले बुझेको थियौँ, कतिजनाले पनि बुझेको थियो होइन। बिचरा हाम्रो दाजुभाइ दिदीबहिनीले के भन्दैछ भने, हामी हाम्रो यहाँको त लाटाहरू हो, सिधा मान्छेहरू हो, उनीहरूले चाहिँ बोनसकै विषय लिएर चाहिँ यहाँ हामी उभिएको हो नि त हो। अन्त त्यो त हामीलाई त भाइहरूले क्लियर कुरै गरिदिएको छ। हामीलाई त भाइ यहाँ कमिटी बसेर बिचराहरू उनीहरूले समाएर नष्ट पारेर चाहिँ जतिखेर पश्चिमलाई चाहिँ त्यतिखेर हामीलाई क्लियर कुरा चाहिँ गरिदिएकै हो।
कसले चाहिँ बुझेको छैन 4%को चाहिँ पाउँदैन।
आउँदोको 20% यहाँ यस्तो आजको कुरा चाहिँ
के नराखौँ के नराखौँ भन्ने, के नराखौँ
गाडी
के छैन
बिमार भएको मान्छे।
होइन। हाम्रो चौकीदार चाहिँ फ्याक्ट्रीहरू हो नि त, यो त हाम्रै प्रपर्टी हो कि
लु केही डिसिसन लिनु सकेन यहाँ सरहरूले र हाम्रो लेबरहरूले अब बन्द गरे। यहाँ सरहरूले केही डिसिसन लिनु सकेन र लेबरहरूले कमान बन्द गरेको छ कति दिन। र यस्तो राम्रो राम्रो अपडेटहरू हेर्दा गर्नुहोस् होला, अझै आउनेछ।